ओहायो राज्यको कोलम्बस एरियाबाट हराइरहेका नेपाली विद्यार्थी निकेश आचार्य अहिलेसम्म पनि फेला पर्न सकेका छैनन्। उनी यही मार्च 24 तारिक हराएका थिए। हप्ता दिनभन्दा ज्यादा भइसक्यो। परिवार सदस्यहरू, स्थानीय समुदायका मानिसहरू, प्रहरी प्रशासन, स्थानीय निकायका सरकारी खोजीकर्ताहरू सबैको प्रयासको बावजुद पनि आचार्यको अहिलेसम्म केही अत्तोपत्तो हुन सकेको छैन। उनी कोलम्बस एरियाको पिकरिङटनबाट लगभग 25 किलोमिटर जति उत्तरतर्फ पर्ने त्यो हुबर ड्याम, त्यो चाहिँ उनी कोलम्बस एरियाको पिकरिङटनबाट 25 माइल जति उत्तरतर्फ पर्ने त्यो हुबर ड्याम पानीको भूभागसम्म गाडी लिएर गएको देखिएको छ र गाडी पनि त्यहाँ ड्यामको छेउमा त्यो चाहिँ स्मुदर रोडको किनारमा त्यहाँ फेला परेको थियो, स्मुदर रोड र त्यो हुबर ड्यामको छेउमा। र ड्याम नजिकैबाट उनी चाहिँ रातको 3:30 बजे डिसअपियर भएका छन्। उनी 12:30 बजे घरबाट निस्केको चाहिँ अनुमान गरिएको छ। छिमेकीको चाहिँ सीसीटीभी क्यामेरा फुटेजबाट त्यो देखिएको थियो। 12:30 बजे घरबाट गाडी लिएर निस्केका मान्छे 3:30 बजेतिरदेखि चाहिँ उनी थाहा पाउँदादेखि कन्ट्याक्टमा छैनन् होइन। भनिसकेपछि उनी त्यो राति कहाँ गए, के गरे, उनलाई अरू कसैले केही गर्यो कि आफै आफ्नो ज्यान तलमाथि गरे भन्ने आशंका अहिलेसम्म चलेको छ। त्यो हुबर ड्यामको वरिपरि, स्मुदर रोडको छेउछाउ, त्यहाँ वरिपरिको खाली भूभागहरू अथवा बस्ती किनार, पानीको पनि देखिने भेटिने सम्मका क्षेत्र भाग सबै ठाउँमा दूरबीन लगाएर, बाइनाकुलर लगाएर अनेक तरिकाले मानिसहरूले हेरिसके। प्रहरीहरूले पनि हेलिकप्टरबाट अनि स्विमिङ डुङ्गाहरू इत्यादिबाट पनि त्यहाँ हेर्ने काम चाहिँ भइसकेको भनेर भनिएको छ। तर पनि अहिलेसम्म उनको जीवित या मृत कुनै पनि अवस्था पत्ता लाग्न सकेको छैन। निकेश आचार्य नेपालको दमक उर्लाबारी क्षेत्रबाट झापा र मोरङको उर्लाबारी क्षेत्रमा उहाँको चाहिँ घर र मावली पर्दछ। त्यहाँबाट आउनुभएको मान्छे हुनुहुन्थ्यो। उहाँहरू दाजुभाइ अमेरिकामा हुनुहुन्छ परिवारसहित र दाई पनि उहाँको खोजीमा लागिरहनु भएको थाहा भएको छ। तैपनि उहाँलाई पाउन सकिएको छैन। परिवारहरू दुईटा सन्तान छन्, श्रीमती छन्, यहीँ घर किन्नु भएको छ र पनि अब त्यो परिवारमा एउटा चाहिँ सन्नाटा छाएको छ, सबैमा चिन्ताको वातावरण छ। र अब नेपाली समुदायले अझै प्रयास गरिरहेको छ। सबै आशावादी हुनुहुन्छ कि उहाँ कुनै केहीमा कतै भुल्नु भएको होला, उहाँले आफ्नो ज्यान तलमाथि पार्नु भएको छैन भन्ने नै आशा मानिसहरूले गरिरहेका छन्। तर पनि अब कुनै त्यस्तो तलमाथि काहीँ केही भएको भए पनि खोजी कार्यलाई चाहिँ एकदमै तीव्र बनाउनु पर्यो, उहाँलाई जुनसुकै रूपमा भए पनि खोजी हुनु पर्यो भन्ने तरिकाले समुदाय लागेको छ। र अरू अपडेट त्यस्तो केही पनि प्राप्त हुन सकेको छैन। यहाँहरू समक्ष पनि त्यस्तो कुनै जानकारी छ भने र त्यहाँका स्थानीय सामाजिक अभियन्ता र जनप्रतिनिधि पनि भुवन प्याकुरेलजीले पटक पटक सूचनाहरू जारी गरिरहनु भएको पनि सुनिन्छ, देखिन्छ। त्यहाँ खोजी कार्यको लागि यो शनिबार पनि व्यापक त्यहाँ खोजी मेली नेपाली समुदायका दाजुभाइ दिदीबहिनीले गर्नुभएको थियो। अब उहाँ चाँडै भेटिन सक्नुहोस्, त्यो हामी पनि कामना गर्दछौँ। र यो एउटा दुःखको घडी पनि छ। तपाईँहरूलाई अरू धेरै अपडेट गर्ने कुरा त छैन, तर जे जे जति अहिलेसम्म थाहा भएको कुरा फेरि पनि एकचोटि चाहिँ मैले अपडेट गरेँ। त्यस्तो ताजा अपडेट चाहिँ हामीसँग केही पनि छैन। अब उहाँलाई कसैले देख्नु भएमा, जान्नु भएमा, त्यस्तो केही भएको खण्डमा चाहिँ पिकरिङटन पुलिस डिपार्टमेन्टको चाहिँ 614-575-6911 मा खबर गरिदिनु हुन अनुरोध पनि गरिन्छ।